पुरै आयातमा निर्भर भइरहेछौँ, हाम्रा सबै चाहिँ अर्थतन्त्र त्यसमा जोडिएको छ। अब अहिले खास गरी अब कुनै न कुनै ढङ्गले अब अन्तर्राष्ट्रिय बजारसँग पनि हामी जोडिरहेछौँ, धेरै चिजहरू हामी निर्भर भइरहेको आयातमै निर्भर भइरहेछौँ।
होइन, त्यो
अब यो हुनलाई त हामी आफै आन्तरिक हिसाबले उत्पादन हुनु पर्ला, कल कारखाना खोल्नु पर्ला, रोजगारी यहीँ सिर्जना हुनु पर्ला। यो कतिको सम्भावना देख्नुहुन्छ यो अहिले सरकारको लागि चाहिँ?
होइन, त्यही गर्नुपर्ने नै त्यही हो। पहिलाको सरकारले चाहिँ तपाईँको त्यो काम गर्न नसकेर असफल भएको हो, किनभने यिनीहरू भाग बन्डा बाँट बखरा कमिसनमा मात्रै अल्झियो, त्यस कारणले यो काम हुन सकेन। तपाईँले भनेको काम कि राज्यलाई उत्पादनमुखी अर्थतन्त्रमा जोड्नको लागि यहाँ के के गर्नुपर्छ त्यसको लागि काम गर्न नसकेर नै तपाईँको अर्थतन्त्र अगाडि पनि बढ्न सकेन। खालि आयातमा हामी मात्रै निर्भर भयो, हामी आफ्नो जमिनलाई पनि प्रयोग गर्न सकेनौँ, हामी आफ्नै बिजुलीलाई प्रयोग गर्न सकेनौँ, हामी आफ्नो म्यान पावरलाई आफ्नो देशमा प्रयोग गर्न सकेनौँ उत्पादनमा, त्यो जम्मैले बाहिर पठाउनु पर्ने अवस्था भयो। त्यो कामहरू गर्न नसकेको कारणले नै अहिलेको यो अवस्था छ। तपाईँको हामी एउटा दुई तिनवटा सेक्टर मात्रै प्रयोग गर्न सक्यो भने हामी संसारको सबभन्दा ठुलो माउन्ट एभरेस्ट हामी कहाँ छ, यसलाई कसरी टुरिज्ममा हामी डेभलप गर्न सक्यो भने त्यो धेरै ठुलो तपाईँको हामी गर्न सक्छौँ। हामी देश विश्वको दोस्रो सायद हाम्रो
ओहो, जलस्रोतमा।
के जलविद्युत हो, जलस्रोत, हामी त्यसलाई प्रयोग गर्न सक्यौँ भने हामी धनी हुन सक्छौँ। हामी तपाईँको उत्तरमा चाइना र दक्षिणमा इन्डिया छ, दक्षिणको इन्डिया हिन्दू देश हो, उत्तर तपाईँको बौद्ध देश हो। त हामी कहाँ बुद्ध जन्मेको देश, हामी कहाँ राम जानकी जन्मेको देश, पशुनाथ भएको देश, हामी त धार्मिक टुरिज्मलाई बनायो भने यहाँ त करोडौँ टुरिज्म हामी कहाँ आइहाल्छ। हामी कामै गरेनौँ यो सेक्टरमा।